नेपालमा हावापानी र भूगोलको अनुकूलताले फलफूलको निर्यातको राम्रो सम्भावना भएको विज्ञहरूले औँल्याइरहँदा भने तथ्याङ्कले भने आयात बढिरहेको देखाएको छ। नयाँ खेतीमा चासो नहुनु र भएको खेती पनि व्यवस्थित गर्न नसक्नुले यस्तो अवस्था आएको हुन सक्छ। नेपालले Bharat, Bangladesh, Thailand, Australia, Malaysia, दक्षिण अफ्रिका, चीन, Philippines, America, Korea, Singapore, Vietnam लगायतका 23 मुलुकबाट लगातार 13 जातिका विभिन्न फलफूलहरू आयात गर्ने गरेको देखिन्छ। साथै नेपालले फलफूलको अलावा तयारी फलफूलका जुस पनि अत्याधिक आयात गरेको देखिन्छ। नेपाल फलफूल उत्पादनका लागि उर्वर भूमि हो, तर उत्पादनमा युवा जनशक्ति नदेखिएकै कारण फलफूल आयात गर्नु परेको तितो यथार्थ हामीसँगै छ। नेपालमा भुइँ कटहर, उखु, सुन्तला, मौसम, जुनार, आँप, अम्बा, कागती, लिची, ग्राउन्ड एप्पल, केरा, अनार, स्याउ लगायतका सयौं थरीका फलफूल खेती गर्न सकिने प्रशस्त सम्भावना र वातावरण भए पनि उत्पादनमा भने खासै चासो दिएको देखिँदैन। नेपालको फलफूल आयातमा परनिर्भरता बढ्दै गएको पुष्टि हाम्रो आयातले स्पष्ट देखाउने गरेको छ। जैविक, भौगोलिक र जलवायुको विविधताले धनी देश नेपालमा उष्ण, उपोष्ण, समशीतोष्ण र शीतोष्ण गरी सबै प्रकारका फलफूल खेती गर्न सकिने सम्भव छ। त्यसैले फलफूल खेतीको दृष्टिकोणले नेपाल विश्वमै प्रचुर सम्भावना भएको देश मान्न सकिन्छ। औद्योगिकीकरणका लागि कच्चा पदार्थका साथै निकासी हुने अधिकांश बागवानी जन्य बाली वस्तुहरू विशेषतः फलफूल प्रकृतिका हुने गरेकाले फलफूल खेतीसँगै व्यवसाय, खाद्य तथा पोषण सुरक्षाका दृष्टिले पनि राम्रो मान्न सकिन्छ। साथै रोजगारी, निर्यात, व्यापार र विदेशी मुद्रा आर्जनका हिसाबले पनि नेपालको अर्थतन्त्रको आधारशिला बन्न सक्छ फलफूल खेती। यसकारण फलफूल खेतीमा विविधीकरण, गुणस्तरीय उत्पादन तथा व्यवसायीकरणसँगै मूल्य अभिवृद्धि र बजार माग अनुसारको उच्च गुणस्तर कायममा जोड दिनु नै आजको आवश्यकता हो। फलफूल बालीको व्यावसायिक कार्यक्रमले ग्रामीण स्तरमा गरिबी निवारण कार्यक्रममा ठूलो योगदान पुर्याउन सक्छ। फलफूलको नर्सरी तथा बगैँचा व्यवस्थापन, स्याहार सम्भार, फल टिपाई, भण्डारण तथा प्रशोधन, फलफूलमा आधारित प्रशोधन उद्योगहरू, फलफूल बजार व्यवस्थापन जस्ता कार्यहरूले थप व्यवसायलाई परिमार्जित गर्न सक्छ र रोजगारीका बाटाहरू खुल्न पनि सक्छन्। नेपालको जैविक, जलवायु र भौगोलिक विविधताले गर्दा तराई, पहाड र उच्च हिमाली क्षेत्रमा करिब 55 भन्दा बढी किसिमका उन्नत स्थानीय तथा जङ्गली जातका फलफूलहरू पाइने जानकारहरू बताउने गरेका छन्। कतिपय स्थानीय तथा जङ्गली अवस्थाका फलफूलहरूको व्यावसायिक महत्त्व कम भए पनि यिनीहरूको धार्मिक र सांस्कृतिक दृष्टिकोणले विशिष्ट महत्त्व रहेको छ। त्यसैले दिगो विकास लक्ष्यले लिएको गरिबीको अन्त्य, शून्य भोकमरी, भोकमरीको अन्त्य गर्ने, खाद्य सुरक्षा तथा उन्नत पोषण सुनिश्चित गर्ने तथा दिगो कृषिको प्रवर्धन गर्ने र जमिनमाथिको जीवन वनको दिगो व्यवस्थापन गर्ने, मरुभूमिकरण र भुछ्याइकरण रोकेर यस्तो प्रक्रियालाई उल्ट्याउने तथा जैविक विविधताको क्षतिलाई रोक्ने जस्ता महत्त्वपूर्ण लक्ष्य हासिल गर्न पनि फलफूल खेतीले विशेष योगदान पुर्याउन सक्छ। बढ्दो सहरीकरण, दीर्घकालीन योजनाविहीन सम्पन्न निर्माण कार्यहरू, भिरालो भूबनोट र जनशक्तिको कमीका कारण बाँझो रहेका जग्गाहरूको कारणले गर्दा नेपालमा पहिरो भुस्याइमुखी देश बनेको छ। यसैगरी अत्याधिक सङ्ख्यामा रहेका पुराना सवारी साधनहरूले वायु प्रदूषण गरी श्वास फेर्ने हावा पनि धेरै हानिकारक बनेको छ, जसको कारणले गर्दा विभिन्न रोगहरूको सङ्क्रमण बढ्दछ। यस्तो परिस्थितिमा वृक्षारोपणले पहिरो भुस्याइ रोक्न, हावाबाट कार्बन डाइअक्साइड सोसेर अक्सिजन प्रदान गर्न, पानीका मूलहरू फुटाउन पनि महत्त्वपूर्ण भूमिका खेल्छन्। वृक्षारोपण गर्दा फलफूलका बिरुवाहरू रोपियो भने यसले प्रस्तुत गरिएका वातावरणीय समस्याहरूको सुधार गर्नका साथै पोषण तत्त्वले भरिपूर्ण फल दिएर देशको खाद्य र पोषण सुरक्षामा समेत उल्लेखनीय योगदान पुर्याउन सकिन्छ। फलफूल क्षेत्रको विकासले नागरिकको खाद्य तथा पोषण सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउनुका साथै आयात घटाई निर्यात प्रवर्धन गर्दै देशको आर्थिक अवस्था सुधार गर्नमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। तसर्थ नेपालका तिनै तहका सरकारहरू, कृषि अनुसन्धान अन्तर्गतका विभिन्न निकायहरू, शिक्षण संस्थाहरू लगायतका व्यावसायिक फलफूल खेतीमा लाग्ने प्राइभेट कम्पनीहरू समेत व्यावसायिक फलफूल खेतीको प्रवर्धनको लागि लाग्नुपर्ने जरुरी देखिन्छ। फलफूल खेती गरेर माटो, पानी, हावाको गुणस्तर बढाउँदै पोषणयुक्त स्वादिला रसिला फल खाई स्वस्थ बन्न सकिन्छ। वातावरणलाई सफा सुन्दर बनाई दीर्घकालीन रूपमा संरक्षण गर्न सकिन्छ। त्यसैले व्यावसायिक रूपमा फलफूल खेती आजको आवश्यकता बन्दैछ। नेपालमा हाल आएर विभिन्न प्रकारका पेसा अँगालेका मानिसहरू पनि फलफूल खेतीमा आकर्षित भएको देखिन्छ। सरकारद्वारा फलफूल खेतीको विकासको लागि अवलम्बन गरिएका कार्यक्रमहरू ग्रामीण स्तरसम्म पुगेर फलफूलको महत्त्वको बारेमा, उन्नत प्रविधिको बारेमा, बजार व्यवस्थाको बारेमा जानकारी दिने हो भने फलफूल खेतीमा आकर्षित गराउन सकिन्छ। व्यवस्थित तरिकाले फलफूल खेती गरेमा धेरै फाइदा लिन सकिन्छ।